नेपाली राष्ट्रिय क्रिकेट टिमले दोस्रो पटक टी २० मान्यता पाएपछि मलेसिया विरुद्धको दुईवटा खेलको सिरिजमा ऐतिहासिक सफलता हात पार्यो। पहिलो पटक टी २० सिरिजमा क्लिनस्वीप गरेको नेपालको यो सफलताले खेलाडीलाई सिंगापुरमा हुने आइसीसी टी २० विश्वकप एसिया छनौटका लागि आत्मविश्वास बढेको छ।
एक दिवसीय र टी २० मान्यता पाएपछि नेपालले मलेसियासँग दोस्रो अन्तर्राष्ट्रिय टी २० सिरिज खेलेको थियो। यसअघि युएई विरुद्धको सिरिज 2-1 ले जितेको नेपालले मलेसिया विरुद्ध भने दुई खेलको सिरिज 2-0 ले नै जितेर ऐतिहासिक उपलब्धि हात पार्यो। उत्कृष्ट 14 खेलाडीलाई समावेश गरिएको भन्ने प्रशिक्षक उमेश पटवाल र कप्तान पारस खड्काको भनाइलाई प्रमाणित गरेको नेपाली टिम यसपटक ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट देखियो। तर यसमा मलेसियाको स्तर नेपालको भन्दा तल हुनु पनि एक पक्ष हो। सिरिज जितेपछि कप्तान पारसले भने,
दुईटा राम्रो म्याच खेल्यौँ, यसले हामीलाई राम्रो एउटा कन्फिडेन्स पनि दिएको छ, राम्रो एक्सपिरियन्स पनि भएको छ भनौँ न इन टर्म्स अफ कन्डिसन्स अनि इन्टरनेसनल क्रिकेट अलमोस्ट 5-6 महिनापछि खेल्दाखेरि there is lot of difference कि अन्तर्राष्ट्रिय क्रिकेट खेल्दा र घरेलु क्रिकेट खेल्दाखेरि। सो that way अब राम्रो ट्युनअप भइरहेछौँ। I hope we can continue यही मोमेन्टमलाई अगाडि दिनमा।
यो सिरिजमा व्यक्तिगत रूपमा पनि खेलाडीले राम्रो प्रदर्शन गरे। पछिल्लो सिरिजमा टिममा नरहेका शरद भेषवाकरले पनि यसपटक दुवै खेलमा जिम्मेवार तरिकाले ब्याटिङ गरे। कप्तान पारस, विनोद भण्डारीले पनि आफ्नो लय देखाए। नेपालले यो सिरिज जितेपछि मुख्य चुनौती सिंगापुरमा हुनेछ। सो प्रतियोगिताको उपाधि जितेमा नेपाल विश्वकप खेल्ने बाटोमा एक कदम नजिक पुग्नेछ।
कुनै पनि टिमले कुनै पनि टिमलाई त्यो दिनमा हराउन सक्छ र I think Malaysia really pushed us today. त्यसले गर्दा पनि अब टुर्नामेन्ट अगाडि जाँदाखेरि we cannot take कुनै पनि टिमलाई लाइटली। त्यसले गर्दाखेरि अब हाम्रो तर्फबाट चाहिँ next 7-8 days of good preparation, mentally physically अझ बलियो हुने र just go out there and put in our best effort.
Main भन्नाले त उतैको गेम होइन, सिङ्गापुरको गेमहरू होइन, यहाँ त अहिले प्र्याक्टिस टाइपको नै म्याच हो होइन। त्यसले गर्दा पनि अहिले कस्तो कि अब टिम सेट गर्नलाई सजिलो भयो होला होइन, अब कुन कसले कसरी खेल्दा छ के गर्छ भनेर सजिलो हुन्छ होला। त्यही हो, अब कन्फिडेन्स लेभलहरू धेरै बढ्यो होला होइन। अनि कस्तो कि अब यो पिचमा खेल्दाखेरि चाहिँ अलिकति माइन्ड नै चेन्ज गर्नुपर्छ भन्ने हुन्छ।
नेपाली खेलाडीले जुन किसिमको क्रिकेट मलेसिया विरुद्ध खेले त्यस्तै खेल सिंगापुरमा देखिए भने नेपालले ग्लोबल छनौटमा स्थान बनाउने पक्का जस्तै छ। विश्वकपको एसिया छनौटमा पनि नेपाल सहभागी टिमहरूमा बलियो देखिएको छ। नेपालका लागि यसको फाइदा र बेफाइदा दुवै छ। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, मलेसिया।